को निर्देशन, कडा निर्देशन जारी गर्नु त जायज हो। जनप्रतिनिधिहरूसँग राखेर ती कार्यालयहरूले नै पठाएका मागका अथवा आवश्यकताका डकुमेन्टलाई एउटा जनप्रतिनिधिले अलिकति त्यसमा चासो राखेर आवश्यकता कुन हो, नागरिकका लागि प्रत्यक्ष पुर्याउन पर्ने स्रोत र त्यो ठाउँका लागि जनप्रतिनिधि लाग्नुपर्छ भन्ने मैले अवधारणा राखेको छु। लेटरहरूको चिर्केटो लेखेर मन्त्रालय धाएर कहाँदेखि कहाँदेखि त्यसको अन्त्य हुनुपर्छ। एक सबभन्दा पहिला डरभन्दा पनि मैले अस्ति नै कतै पनि कार्यक्रममा कुन तपाईँसँगै हो कि कहीँ भनेको थिएँ, स्वभावहरूलाई, व्यक्तिगत स्वभावहरूलाई नियन्त्रण गर्नका लागि दिएको निर्देशन होइन, तर चरित्रहरू कस्तो बन्छन्, के बन्छन् भन्ने चिज हो। र जनप्रतिनिधि भइसके पश्चात स्वतन्त्रता र स्वच्छन्दता दुईटा शब्द सुन्दा उस्तै लाग्छ, सुन्दा त दुईटा शब्द उस्तै छ, स्वतन्त्रता र स्वच्छन्दता उस्तै छन् नि, तर आकाश जमिन फरक छ। व्यक्तिगत जीवन अथवा व्यक्तिगत निजी जीवनका स्वतन्त्रताहरूको समेत सीमा हुन्छ, त्यो सार्वजनिक रूपमा देखिने चिज हुन्छ जनप्रतिनिधिहरूको। भने पश्चात स्वच्छन्दता त स्वीकार्य नै हुँदैन नि, स्वच्छन्दता स्वीकार्य त पक्का हुँदैन र त्यो समाजले स्वीकार्दा पनि स्वीकार्दैन। एउटा जनप्रतिनिधिको निजी जीवनमा का विषय समेत सार्वजनिक चासोको विषय बन्छ भनेदेखि त त्यसका आचरणका विषयहरूमा केही तलमाथि भयो भने अभिभावकले त्यत्तिको निर्देशन, कडा निर्देशन जारी गर्नु त जायज हो।
ठ्याक्कै यो उहाँले अर्को शब्द जुन प्रयोग गर्नुभएको छ, अब क्षेत्रीय होइन है, समग्र सिङ्गो सङ्घ देशको चाहिँ कुरा गर्ने हो।
मैले तपाईँहरू
यो 182 जना फरक फरक मेन्टालिटीलाई एउटा सिङ्गो देशमा कसरी गाँच्ने?
मैले बस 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 गजबको प्रश्न गर्नुभयो। मैले भित्र हाम्रो सेसनहरू चल्दै गर्दा बजेट निर्माणसँग सम्बन्धित विषयहरूमा मैले मेरो तर्क र पूर्व सचिव हुनुहुन्थ्यो उहाँसँगका केही प्रश्नहरूमा पनि यही राखेका थिएँ। सिंहदरबार बजेट बनाउने वरिपरि माछा बजार जस्तो हो नि, सांसदले आफ्नो लेटर हेडको चिर्केटो लेखेर मन्त्रालय धाएर कहाँदेखि कहाँदेखि त्यसको अन्त्य हुनुपर्छ। एक सबभन्दा पहिला विधि सिस्टमले बजेटहरू विनियोजन हुनुपर्छ, आवश्यकताका आधारमा बजेटहरू विनियोजन हुनुपर्छ। कसैलाई मन लाग्दैमा काहीँ लगाएर भिडभाड हेरेर मन्त्री नजिक हुँदैमा अनावश्यक ठाउँमा राज्य ढुकुटी दोहन गरेर लगाएर बजेट हाल्ने शैलीको संस्कारको अन्त्य हुनुपर्छ।
सांसदको अनुहार हेरेर।
मैले भित्र नै त्यही बोलिराखेको थिएँ। अर्को चिज पनि मैले भनिराखेको थिएँ, निर्वाचन क्षेत्र अन्तर्गत 125 निर्वाचन क्षेत्र मात्रै होइन, 165 निर्वाचन क्षेत्र छ। हामी निर्वाचित नभएको ठाउँको विकास पनि हाम्रो जिम्मेवारी हो र त्यहाँ विभेद भयो भने ती विभेद रह्यो भने आवाजमा उठाउँछु भनेको छु। हिजो जुन दलीयकरणको जुन शैलीको शिकार बनियो, हामी आफै 21 जना सदनमा भएर बजेट वितरणमा हामीले सिँचाइका लागि, कुलोका लागि, किसानका लागि सामान्य रकम माग गरेर लगेर बुझाइएका फाइललाई कहाँ हो अलपत्र फालिदिएर गेट बनाउन अथवा अनावश्यक ठाउँमा हल बनाउन अथवा के बनाउन गरिएका ती चिजहरू त कुसंस्कार हुन्, हामीले अनुभूति गरेर आएका छौँ। ती चिजहरू हुन दिँदैनौँ। विभेदरहित र पहुँचका आधारमा बजेट लैजाने त्यो शैली बाहेकको बजेटहरूका विषयहरू पनि बन्छन्, त्यसमा पनि डिस्कसन भयो। यसमा मैले मेरा अवधारणाहरू पनि राखेँ। सङ्घीय मन्त्रालयका जिल्लामा आफआफ्नो कार्यालयहरू छन्, विभागीय कार्यालयहरू छन्। ती कार्यालयहरूले नै जनप्रतिनिधिहरूलाई राखेर, जनप्रतिनिधिहरूसँग राखेर ती कार्यालयहरूले नै पठाएका मागका अथवा आवश्यकताका डकुमेन्टलाई एउटा जनप्रतिनिधिले अलिकति त्यसमा चासो राखेर आवश्यकता कुन हो, नागरिकका लागि प्रत्यक्ष पुर्याउन पर्ने स्रोत र त्यो ठाउँका लागि जनप्रतिनिधि लाग्नुपर्छ भन्ने मैले अवधारणा राखेको छु। एउटा चिर्केटो बोकेर गएर बजेट आउने अघिल्लो दिन अनि कम्प्युटरमा इन्ट्री गरेर बजेट मैले लिएर आएँ हजुर भन्न पाइँदैन। बजेट सिस्टमले हाल्ने हो, बजेट करदाताको कर नागरिकमा फर्किने हो। यसको अनुभूति यसपल्ट हामी गराउँछौँ।
अन्तिम प्रश्न पनि राख्न चाहेँ। तपाईँको दुई तिहाई हुँदै गर्दाखेरि जुन किसिमले अब एउटा म्यान्डेट पाउनु भएको छ, पक्कै पनि विधि विधान नीति नियमलाई तपाईँहरूले पालना गरेर नै कानुनहरू ल्याउनु होला, तर त्यसमा पनि अब संशोधनका विषयहरू या त फेरि चाहिँ नि अन्य राष्ट्रिय मुद्दाका विषयहरूमा तपाईँहरूको पहल हुँदाहुँदै पनि राष्ट्रिय सभा या अन्यत्र निकायहरूलाई चाहिँ अड्काउन सक्ने त्यो सम्भावना पनि प्रबल देखिन्छ। त्यसर्थ चाहिँ प्रतिपक्षीहरूलाई चाहिँ कसरी ब्यालेन्स गरेर लानुहुन्छ?
अब मैले फेरि सङ्ख्यामै आउनुभयो तपाईँ, इन्ट्रेस्टिङ,
सङ्ख्या त तपाईँहरूको पुगेको छ, तर
सङ्ख्यामै आउनुभयो। यो जनमतलाई र यो जनमत प्राप्त त्यो प्रतिनिधि सभालाई पुरानो यथास्थितिको संस्कार राष्ट्रिय सभाले देखाउँदैन भन्नेमा म ढुक्क छु, विश्वस्त छु।
प्रतिपक्षीहरूले सघाउँछन् लाग्छ?
मैले राष्ट्रिय सभाको विषय गर्नुभएको प्रतिपक्षीहरू सृजनात्मक विगतभन्दा पक्का बन्नेछन्, किनकि अब त्यहाँ हाम्रा दाई राम्रा, तपाईँका बा नराम्रा भनेर बहस गर्नै पर्दैन, देश बनाउने बहस हुन्छ। अब